भावना मलाई याद आउँछ। एउटा पण्डित एउटा गाउँमा पुराण भन्नका लागि घरबाट निस्किनु भयो। रातको समयमा लगभग 1 घण्टा पैदल यात्रा हिँडेर गएपछि मात्रै पुगिन्थ्यो। जब गाउँमा पुग्नुभयो अनि एउटा सबै मानिसहरू पुराण सुन्नका लागि बसेका थिए। पुराण भन्नलाई पनि उहाँ बस्नु त भयो, तर रमाइलो के भयो भने उहाँले त्यो पुराण भन्ने जुन किताब हुन्छ त्यो किताब चाहिँ लान बिर्सिनु भएछ। त्यसपछि त्यही गाउँको एउटा युवालाई बोलाएर भन्नुभयो, मेरो घरमा दौडिएर जाऊ, अलि छिटो छिटो जाऊ अनि गुरुआमासँग गएर त्यो पुराणको किताब मागेर लिएर आऊ, मेरो सिरानी नजिकै त्यो किताब छ। रातको लगभग 8 बजिसकेको समय थियो। अनि त्यो युवा त्यो गुरुको अनुरोधलाई सहर्ष स्वीकार गरेर निक्लिन्छ। निक्लिएको 3 मिनेटमै गुरुको छेउमा आएर भन्छ, गुरु जान त हुन्थ्यो, निष्पट्ट अँधेरो छ, कसरी जाने? जान त म तयार छु, तर निष्पट्ट अँधेरो छ, म कसरी जाने? त्यतिखेर गुरुले एउटा लाइट निकाल्नुहुन्छ, टर्च लाइट, अनि त्यो टर्च लाइट दिएर भन्नुहुन्छ, यो टर्च लाइट लिएर जाऊ। फेरि गुरुको आज्ञालाई सहर्ष स्वीकार गर्दै त्यो टर्च लाइट लिएर ऊ निस्किन्छ। फेरि निस्किएको 3 मिनेटमै फेरि फर्किएर भन्छ, गुरु यो टर्च लाइटले त धेरै परसम्म उज्यालो नदिँदो रहेछ, कसरी जाने? फेरि गुरुले सम्झाउनुहुन्छ, हेर हेर भाइ, त्यो टर्च लाइटले जहाँसम्म उज्यालो दिन्छ त्यहाँसम्म जाऊ। फेरि गुरुको आज्ञालाई सहर्ष स्वीकार गर्दै त्यो टर्च लाइट लिएर जान्छ। गुरुले भनेको जस्तै जहाँसम्म उज्यालो दिन्छ त्यहाँसम्म जाँदै गर्दा त्यो उज्यालोलाई पछ्याउँदै जाँदा ऊ गुरुको घरसम्म पुग्छ अनि त्यो पुराणको किताब लिएर गुरुकोमा आएर फर्किएर गुरुलाई त्यो पुराणको किताब हस्तान्तरण गर्छ। मेरा अभिभावकहरू, लगभग 1 वर्ष अगाडिको अवस्था हाम्रो यस्तै यस्तै थियो।